हेलो फ्रेन्ड्स, हजुर सम्पूर्णलाई धेरै धेरै माया है। हेर्नुहोस् न, म चाहिँ नि आज चाहिँ बोधगयामा नि छु नि त, अनि बोधगया घुम्दैछु होइन। आज चाहिँ म हेर्नुहोस् न कस्तो के, अन्तखेरि हामीले यहाँ बोधगयामा चाल पायौँ नि त होइन। एउटा जग्गा छ जहाँ चाहिँ पहिला चाहिँ बुद्ध भगवान् चाहिँ नेपाल छोडेर फर्स्ट इन्डिया प्रवेश गरेको पहाड चाहिँ यही हो। अनि छ यहाँ र फर्स्ट गुफा बसेर मेडिटेसन गर्नुभएको जग्गा चाहिँ छ भनेर हामीले चाल पाउँदा चाहिँ हामीलाई चाहिँ पुरा हेर्ने इच्छा भयो। अन्तखेरि हामी जाउँ जाउँ भनेर भन्दाखेरि क्याबहरू पुरा बुक गर्ने कोसिस गऱ्यो, त्यहाँ त कोही पनि जाँदैन रहेछ है फेरि। किन भन्दाखेरि चाहिँ धेरै टाढो रहेछ, एकदम के भन्छ नि कच्चा बाटो, एकदम गल्ली गल्ली घरको सानो गाडी पनि नछिर्ने हो त्यस्तो जग्गा हुँदै है, कोही जग्गा ठुलो बाटो, कोही सानो सानो घरको गल्लीहरूबाट निस्किने हो त्यस्तो बाटो रहेछ र चाहिँ गाडी जानु मान्दैन रहेछ। अन्त धेरै टाढो छ यहाँबाट चाहिँ प्रपर बोधगयाको प्रपरबाट चाहिँ पुरा टाढो छ। ढुङ्गेश्वरी भन्छ त्यो जग्गालाई, जानु मानेन कोही पनि, ढुङ्गेश्वरी भन्दो रहेछ यो जग्गालाई चाहिँ। अन्त जानु मानेन। अन्त हामीलाई चाहिँ पुरा हेर्ने इच्छा भएर पनि हामी त्यो जमिनसम्म चाहिँ पुगौँ न त, त्यस्तो पवित्र जग्गासम्म चाहिँ भनेर चाहिँ टोटो नै लिएर चाहिँ हामी चाहिँ निस्क्यो है। गान्डाङ र गुन्डुङ, गाल्चाक र गुल्चुक हुँदै हेर्नु है। म चाहिँ अब कति अब यहाँ त सर्टकटमा बनाएँ मैले भिडियो होइन, तर म त 3 घन्टा जस्तो जानु मात्रै लाग्यो टोटोमा, नाक्कल र झाक्कल हुँदै गएँ गएँ। पुरा गरम छ होइन, पुरा गरम छ बोधगया चाहिँ एकदमै गरम। अब त्यसै त म गरम सक्दिनँ होइन, धेरै उयो गर्नु चाहिँ सक्दिनँ। अब भित्रै त ठिकै हो, तर बाहिर चाहिँ पुरा साह्रो परिरहेको छ गरम भएर। र पनि गएँ, अब आँटै गरेर गएँ, पुगेँ पनि। र माथि चाहिँ निकै माथि ढुङ्गेश्वरी पर्वत अरे यो चाहिँ। अन्तखेरि त्यहाँ गएर चाहिँ लट्ठी पनि थमाइदिइहाल्दो रहेछ, डोली पनि पछि पछि आउँदो रहेछ। अन्त डोलीमा चाहिँ बस कि बस भन्दै थियो मलाई चाहिँ त्यहाँको मान्छेहरूले है, डोलीमा बस मिलाएर लैजा माथि पुऱ्याउँछु भन्दै थियो। अन्त म चाहिँ होइन, म डोलीमा बस्दिनँ, मलाई लट्ठी दे भनेर भने। लट्ठी लिएर चाहिँ म चाहिँ गएँ माथि उकालो गएँ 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 गएँ। अन्त यहाँ चाहिँ हजुरहरूलाई चाहिँ म सर्टकटमा देखाउँदैछु, किनभने गरम भएर गर्दा पुरा केही मैले ज्यादा रेकर्ड गर्नै पाइनँ र गएँ। अन्तखेरि यस्तो रहेछ माथि, अझै योभन्दा पनि माथि रहेछ है जानुपर्ने चाहिँ। अन्त चाहिँ पुरा गरम नि, 45 डिग्रीहरूको गरम थियो है। यसरी अब मैले देखाउँदैछु है हजुरहरूलाई कसरी गएको के गएको। गाउँहरू पनि राम्रो, तर मलाई चाहिँ मजा आयो। मड हाउसहरू पनि हेर्नु पाएँ मैले होइन। अब रियलमा त देखेको थिइनँ नि त है मड हाउसहरू त्यस्तोहरू, कतिवटा गाउँहरू, रियल इन्डिया क्या अब हुन्छ नि, खेतहरू यस्तोहरू मजाको बाटो भएर चाहिँ गएँ, तर पुगेँ। पछाडि चाहिँ पर्वत देख्नुहुँदैछ है, त्यसलाई चाहिँ अब ढुङ्गेश्वरी पर्वत भन्छ। यो चाहिँ चट्टानै चट्टानको पर्वत छ, केही उयो पनि छैन है, प्लान्टहरू केही छैन यो पर्वतमा, खालि खजुरको उयो छ, रुखहरू चाहिँ हुँदो रहेछ यो पर्वतमा। अन्त त्यहाँबाट चाहिँ मुस्किलले गरममा पुगेँ र चाहिँ अझै त्यो अब उकालै उकालो जाँदा चाहिँ डोली पछि पछि आउँदो रहेछ, फेरि जबरजस्ती गर्दो रहेछ है। मलाई पनि जबरजस्ती गर्यो, डोलीमा चढ कि चढ माथि पुऱ्याउँछु भनेको थियो है, डोलीमा त को चढ्ने अब होइन। अन्त गएँ, जहाँसम्म जानु सक्थेँ गएँ, तर गरम त्यहाँ माथि अझै माथि पुगेर चाहिँ पुरा गरम भएर चाहिँ हिँड्नै सकेन। अन्त चाहिँ माथिबाट चाहिँ अब हेरेँ हामीले क्या तलबाट, निकै माथि जानुपर्ने रहेछ। अन्त चाहिँ माथि जानुपर्ने रहेछ र म त अब आँटै गर्नु सकिनँ। अब अलिक ठन्डा दिन भएको भए चाहिँ म सक्थेँ होला, र अब गरम दिन भएर चाहिँ म चाहिँ एकदमै सकिनँ उकालो लाग्नु, एकदम उकालै उकालै उकालो सिँढी, त्यो अब उकालो सडकबाट छोडेर पनि सिँढी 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 रहेछ है, यसरी ऊ माथि रहेछ र आँटै गर्नु सकिनँ। र अलिकति माथि गएर त्यहीँबाट ढोक गरेर जमिन यसो गरेर प्रार्थना पनि गरेँ।
अन्त त्यहीँबाट चाहिँ म फर्केँ। अन्तखेरि कस्तो पनि लाग्यो, यहाँ आएर 3 घन्टाको बाटो आएर फेरि त्यहाँ माथि जानु सकिनँ, एकदमै गरम 45 डिग्रीहरू थियो र म आएको जान सकिनँ। र यसरी म दर्शन गरेँ यसरी टाढोबाटै है। र यसरी गरमले हेर्नुहोस् न कस्तो अवस्था है, गरमले पुरा। र म चाहिँ यहाँ चाहिँ बिसाइरहेको छु है, आधी बाटोमा चाहिँ बिसाएर चाहिँ पुरा चाहिँ जानु सकिनँ, त्यहीँबाट चाहिँ म फर्केँ फेरि। हवस् त फ्रेन्ड्स, फेरि भेटौँला है।